केटी हेर्ने हिँडे जस्तो भाइब आएको छ, केटी हेर्ने हिँडे जस्तो भाइब आएको छ। हे भगवान, हेर्नुहोस् प्रकृतिको लीला, कस्तो लाग्यो त समय र परिस्थितिको खेला। ये देखो नजारा, बहुत ही खूबसूरत है भन् जस्तो यहाँ देखियो ल। कस्तो छ है। आइज आइज, देखेको छु मैले तँलाई। खुब ठुलो काम गरेको छ हेलमेट नलाइकन। ल ल ड्याड सुरु गरिदिउँ है त। गरौँ गरौँ भन्नु न।
गरम गरम हुन्छ।
ल हेलो गाइज, नमस्ते। अनि आज चाहिँ त्यही सिधै सुरु गरौँ न, झ्यामझुम के। आज हाम्रो यात्रा चाहिँ कहाँसम्म अरे भनिदिनु न, कहाँ कहाँ अरे हाम्रो यात्रा कहाँसम्म अरे?
त्रिवेणीतिर
बाउ छोराको यात्रा चाहिँ त्रिवेणीतिर। यस्तो हुलियामा छु म चाहिँ, यो जहाँ होला नि कहाँ जाँदा लाउने, के गर्दा लाउने, आज कचाकुचुक पारिदिउँ भनेर बसौँ। हजुर
फोन आएको छ।
फोन आएछ। हजुर के? ए ल ल, कुरा गर्दै गर्नु, मरिलानु के छ र भनेर यसो कहाँ जाँदा लाने। आज मलाई फेरि केटी हेर्ने हिँडे जस्तो भाइब आएको छ, केटी हेर्ने हिँडे जस्तो भाइब आएको छ, फिलिङ्स आएको छ। भयो चल्दिउँ कि मलाई लाल लाग्न। यहाँ मान्छेहरू आउनु स्कुलतिरबाट यसोहरू हुनुहुन्छ विद्यार्थीहरू, स्कुल छुट्टी हुन लागेछ यहाँ। के हो काम कुरो? मेरो चस्मै त्यस्तै भएर रहेछ यहाँ कि कालो न कालो। चल्दिने
जाउँ, हाम्रो यात्रा सुरु हुन लाग्यो अब।
जाऊँ, यात्रा सुरु हुन लाग्यो। बस्दिउँ त, बस्नै नमिल्दो रहेछ नि त मलाई त।
किन
यो उके प्यान्ट तल भएर के बसौँ ल। कता कता घुमाउँछु भन्नुहुन्छ के अरे ड्याडले होइन, अब बाउछोरा भएर होइन। हाम्रो यात्रा चाहिँ अब त्रिवेणीसम्म। ए बाउ छोरा भएर जम्मा। अस्ति हामी त्यो
आउटर लागिएन यार नि त, आउटरै लागिएन क्या।
हजुर ए के गर्नु, कहिले काहीँ डढ्न पनि पर्छ। अस्ति अनि हामी त्यहाँ के अरे भोल्लै मेडिकलमा जाँदाखेरि ऊ त्यो सिमेन्ट फ्याक्ट्रीतिर गएको नि,
यतातिर आउँदै
यता कता हो र सिमेन्ट फ्याक्ट्री, यो होइन र उतो
कहाँ हुनु उता हो।
यता अगाडि हो। ए।
गर्मीले हप्याएको होला।
दुइटै खोलेको स्प्रे ल्याउनु पर्थ्यो नि एउटा स्प्रे।
हजुर हजुर, त्यही भएर छिटो आउनुपर्छ कि मसाइरहनुहुन्छ त्यो बाइकमा। त्यो नि केही हुन्न, अब कसले खेल्छ र अब कसै कसले स्टाइल पार्दै। यताखेरि चुरोट सुरु भयो।
अनि अरू
आफू त सोझो पऱ्यो, म कहाँ खान्छु त नि, खाँदैन नि।
मैले खाएको नदेखाउनु है,
के हुन्छ त?
छिटो खाएको नि कसो देखाउँछ?
चुरोट खायो त्यो आफ्नो ऊ हो नि, लुकेर खानुहुन्न क्या, लुकेर खानुहुन्न क्या, हाक्का हाक्की खानुपर्छ के, देख्ने गरी खाएपछि कि नखाने, खाए देखिने गरी खाइदिने कि कसो हो गाइस। ओहो चस्मा कहाँ गयो मेरो? यस्तो आँखा यहाँ पौ पुरै पुरै चुत्रुक भएर रुवा खायो, रु हो यार, म त मुख धुनु पऱ्यो।
हिँड नि
ल अब जानु पऱ्यो। के अरे अहिले बर्दघाट हो नि त, ए चोकबाट यता भित्र छिर्नु पर्ने रहेछ होइन?
ल।
बर्दघाट होइन यो पनि? हजुर बर्दघाट।
अँ बरघाट हो। यहाँ अब दाउन्ने सुरु भयो कि यहाँ उकालो, अब दाउन्नेको उकालो।
हजुर ए अँ बर्घाट कटेपछि दाउन्नेको उकालो होइन?
अँ
अहिले त दामी बनाएको त्यहाँ पनि पिच पनि प्लस्टर हानेर के त्यो दाउन्नेको उकालो ओह्रालो सही बनायो। ल म मुख धोएर आउँछु जाम्ला। ल कहाँ अरे हामी त्रिवेणी घाट।
सुस्ता सुस्ता सुस्ता
ए सुस्ता हो यो, कता त त्रिवेणी भन्ने फेरि
बाइक उता राख्नु पाइन्न, यहीँ हो राख्ने।
यहाँ राख्ने, हिँडेर जाने झर्दैम ल आयो यो सुस्ता अरे हौ सुस्ता। मान्छे दुनियाँ संसार घुमेर भ्याइसके। अब म चाहिँ यो नेपालकै यो सुस्ता भन्ने ठाउँमा चाहिँ बल्ल फर्स्टचोटि। हे भगवान्, हेर्नुहोस् प्रकृतिको लीला कस्तो लाग्यो त समय र परिस्थितिको खेला। जाम
रेनकोटहरू केही
हजुर केही हुन्न होला नि त, जिममा उयो गरिदिएपछि त के पैसा तिरेको होइन र?
अहिले आएर तिर्ने हो। मैले ह्यान्डल लक गरेँ किन यहाँ?
के भन्नुहुन्छ?
ह्यान्डल
ह्यान्डल लक गर्न बिर्सिने खालको त होइन तपाईँ, घरभित्र पनि ह्यान्डलै लक गर्नुहुन्छ के अरे?
होइन, हेरेर हेरेर हुन त टिममा आए त
यो त जिममा लगाइयो नि त, आउँदा टिकट काटिएन र भने अहिले आउँदा दिए पनि त पैसा त तिर्ने हो नि त, त्यस्तो डर हुन्न। बा यस्तो उहाँ पारी पारी पुग्ने होइन,
सुन्ने त के गर्नुहुन्छ?
तर्नु पऱ्यो के पुल त, फेरि पसिना हसिना पसिना भइन्छ क्या फेरि उयो के अरे।
एक घन्टा लाग्छ। अँ
एकछिन नदेखाम है, पहिला यतै थोपडा देखाऊँ, अब देखाइदिन्छु अब एकछिनमा अलि नजिक पुगेर। यहाँ त सधैँ बजार बजार लागेको जस्तो हुने रहेछ। घाम छ यार, लास्ट गर्मी भयो, हपाक हपाक बनाइदियो यार।
त्यो जाडोमा आउनुपर्छ के, जाडोमा हो क्या अन्त।
हजुर जाडोमा खै अब त्यस्तै हो, हतार हतार भयो त्यसो भए हामीलाई हो नि त।
अँ
दसैँ तिहार पछाडि
हो कि
मङ्सिर कति मङ्सिर पुसतिर।
अँ
बाफ्रे यो हिँडेर त उहाँ पारी पुग्न त कति टाइम लाग्छ?
20 मिनट, आधी घन्टा,
हजुर
आधी घन्टा
ए यहाँ यो यहाँबाट तरेर उहाँ पारी पुग्नलाई आधी घन्टा लाग्छ।
लाग्छ होला नि,
ल सवार भइयो। हजुर
लाग्छ होला नि,
जान्न त कहाँसम्म पुगिन्छ त्यसो भए? बाइक ल्याउनु नदिँदो रहेछ नि त, एउटा फेरि गयो अगाडि कुटुर्रे।
दिन्छ।
के बिहान उज्यालो भयो क्या हो? हो त आधी घन्टा लाग्दो रहेछ। बल्ल है घाट उत्रियो तरियो। ए मान्छे कहाँ कहाँ यार आउँदैन आइदिने यार, आइदिँदैन आइदिने। यस्तो राम्रो राम्रो मान्छेहरू घुमेर आइसके। अरे अनि म त एक्लै त सक्दैन यार, गफ गर्दै हिँड्न भए पो हुन्थ्यो रे यार। कहाँ हो कि मान्छे यार, आइदिन आइदिने यार। म पनि धेरै पर गइनँ क्या, उहाँ आइरहेको मान्छे हुनुभयो। त्यही भएर हिँड्न झ्याउ लागेको जस्तो छ, उतै भुल्न आयो। अब बिचमा जान्छु र यसो के यार के बगाएको यार त्यहाँ
हट जाओ उधर से, हम जाना रुकी तो।
जलदर्शन। रुमाल खस्यो दिदी, रुमाल खस्यो।
रुमाल खसाउनु भयो। ये देखो नजारा, बहुत ही खूबसूरत है भन् जस्तो यहाँ देखिए ल। आमामामामा। कस्तो छ है। आइज आइज, देखेको छु मैले तँलाई। खुब ठुलो काम गरेको छ हेलमेट नलाइकन। आइज आइज।
जाएको बेला नाइ सोचल हो।
त्यो पैदल हिँड्ने मान्छेलाई यो बाइकवालाले के गर्दो रहेछ होइन।
मस्त आई।
यो छेउ पनि लागिएको छैन अहिलेसम्म। कति लामो पुल हो, भयो क्या, यहाँबाट फर्किनु पर्यो। जाडो मौसममा आउनु पर्ला घुम्नलाई। नारायणीदेखि यहाँ बगेर यहाँ आउँछ यो के अरे त्रिवेणी। ए त्रिवेणी र के भन्नुभयो अघि मैले नामै बिर्सेँ यार। यत्रो छतलङ छतलङ गर्ने त यो के हानेको त्यस्तो माछा आउनु क्या यार, यात्राबाट माछा त भयो। अब यहाँबाट उता गइन्न होला जस्तो लाग्यो। घुम्ने हो नि त अब भोलि बिहान ज्वरो उठेर जानु भनेको
कहाँ
खैरेनीतिर कतिखेर जाने अरे?
भोलि
अब यहाँ पनि के आइमे केटाकेटी जस्तो भुलेर के गर्ने, गाडी स्टार्ट गर्ने नि चल्दैन, टाप जाम भयो। ऊ त्यहाँ आधी त आधी नै यो उसम्म त पुगेँ म, पुग्नु त। आइज कि आइज, कति बजा आएको यार। ल उसो त छ यो पुलमा। अब के यो इन्डिया हो र?
पारी इन्डिया।
ए केही थाहा त छैन। ए यहाँबाट पारि इन्डिया हो? ए यता नेपाल उता इन्डिया।
यहाँ पुरा खेत बगाइदिएको,
हजुर।
पुरा खेत सत्य नाश
माछा त क्या होला है,
पुछायो।
उधुम छ है। ए बल्छी ल्याएर भोलि बल्छी ल्याएर थाप्ने न त यहाँ तल। ऊ त्यहाँ बसेर थाप्ने कि हुन्न, डह्रो खाइन्थ्यो होला मान्छे। सर्लाक सुरुक तानेर लैजाने यार कि खोलाले। हैट हैट, म डर लाग्छ यार, म पौडिन पनि आउँदिनँ। जाऊँ।
आउन परेन।
हाम्रो त एक त ऊ भएर पनि हो कि हाम्रो अब आउने बर्खामा मात्रै आउने बाढी आउने खोलो सानो, हिउँदमा सुक्छ, हिउँदोमा सुक्छ। तपाईँ त यहाँबाट पारी तर्नुहुन्छ यो सक्नुहुन्न?
को कहाँ सकिन्छ?
सड्के सड्के हानेर के
नै
मान्छेले सक्छन् के अरे?
सक्नु त सक्छ नि त।
सक्छन् है, सक्छन् किन नसक्ने।
यस्तैमा ट्रेनिङ लिएको गरिरहेको मान्छेहरू
ट्रेनिङ यस्तै यो दुबई साउदी कतारतिर यस्तै लाइफ गार्डमा के स्विमिङ उसमा वाटर कति धेरै कति धेरै सेलेरी हुन्छ, 5000 6000 धेरै धेरै सेलेरी हुन्छ।
सँगैहरू गरेर वाटेरमा
ल जा यहाँ घुम्ने हो फेरि अन्त कता घुम्ने हो नि त। यति पनि आइएन क्या, यस्तो राम्रो यहाँ यति पनि आइएन कि, अलिक उ भयो क्या, गर्मी घाम भयो नि त, घामले गर्दाखेरि यस्तो पुरै आए पुरै कस्तो बनायो बटारे मलाई सुन्ना आयो।
गर्मी भयो, भदौ लाग्छ साउनमा
माघमा त हाम्रोतिर पनि रमाइलो हुन्छ, उता कालीगण्डकी उता रिडीमा पनि
गज उस के अरे के भन्छ यार, इटैया क्या,
नुहाउने जल खाने के के भन्छन्, त्यहीँ मान्छे मर्छन्, त्यहीँ गाड्छन् जलाउँछन्, त्यहाँबाट फाल्छन्।
इटैया यता इटैया इटैया।
इटैया
अब ससुराली गाउँतिर यसो पस्नु पऱ्यो,
ससुराल, ससुराल किन पस्ने, चाडबाड होइन केही होइन, हामी त घुम्न आएको हो।
यहीँ नजिकै त हो।
ल यता भक्तजनले देवीलाई पूजाआजा गर्दै हुनुहुन्छ, धोउँदै हुनुहुन्छ। ए धुपसुप चढाउनु भएछ। ल कता जानु, कहाँ हो के मान्छेहरू, यता हुनुहुँदो रहेछ यार। कहाँ जानुभयो कहाँ जानुभयो भन्छु म चाहिँ, यहाँ आउनुभयो अरे।
जाम यसो चिसो खाम ल। म लास्टै आत्तिएँ यार गर्मीले।